मान्य सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि सामान्य छलफलको क्रममा म यहाँ उपस्थित भएको छु। सामान्यतया बजेट निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने सम्बन्धी व्यवस्था विनियोजन ऐनले गर्ने हो। विनियोजन ऐनका कतिपय पाटापक्षहरूले समग्र यो आर्थिक कार्यप्रणाली जो हुन्छ त्यसलाई समेट्न अलिकति सङ्कुचित हुने भएको कारणले गर्दाखेरि पछिल्लो अवधिमा यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन निर्माण गरेर कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउने प्रचलन सुरु भएको छ। यसमा प्रष्ट रूपमा प्रदेश सञ्चित कोषको सञ्चालन गर्ने, त्यसपछि गएर बजेटको व्यवस्थापन गर्ने, बजेट तर्जुमा गर्ने, निकासा गर्ने, खर्च गर्ने, आर्थिक कारोबारको लेखाङ्कन गर्ने, त्यसको प्रतिवेदन गर्ने, आन्तरिक नियन्त्रण गर्ने, लेखा परीक्षण गर्ने, यी लगायतका तमाम कामहरूलाई व्यवस्थित गर्नुको लागि यो ऐनको आवश्यकता पर्दछ र यो विधेयकको रूपमा पहिलोपटक प्रस्तुत भएको छ। योभन्दा अगाडि हामीले आर्थिक कार्यविधि ऐन मार्फत हाम्रा यी कामहरूलाई व्यवस्थित गर्ने प्रयत्न गरेका थियौँ। अब यसमा सरसर्ती हेर्दाखेरि मैले कस्तो देख्छु भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 सङ्घीय सरकारको 2076 जो छ त्यसको कपी एन्ड पेस्ट छ यो, है, सबै हुबहु बेहोरादेखि लिएर सबै। कतिपय प्रावधानहरू के अरे प्रदेशमा रहँदैनन्, ती प्रावधानहरू त राख्ने कुरा भएन। त्यो बाहेकको अरू टोटलमा के छ त भन्दाखेरि सङ्घीय सरकारको 2076मा बनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन जो छ त्यो ऐनको कपी एन्ड पेस्टको रूपमा यहाँ प्रस्तुत भएको छ। अहिले त त्यो फेरि अध्यादेश मार्फत संशोधन भइसक्यो, होइन? संशोधनका प्रावधानहरू अध्यादेश अब प्रक्रियामा छ, संशोधनका प्रावधानहरू यहाँ आएका छैनन् पक्कै पनि। अब त्यो के अरे अध्यादेश पास भएर संशोधन हुनासाथ हामीले फेरि यहाँ संशोधन ल्याउनु पर्ने स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि ऐन बनाउँदाखेरि अथवा विधेयक तर्जुमा गर्दाखेरि, ऐन निर्माण गर्दाखेरि हाम्रा विशेषताहरू, हाम्रा यहाँका अप्ठ्याराहरूलाई, हाम्रा यहाँका जटिलताहरूलाई फुकाउने गरी कम्तीमा पनि मेहनत गरौँ भन्ने मेरो पहिलो आग्रह छ, हैन। जस्तो बजेट निर्माणका सन्दर्भमा हाम्रा भएका समस्याहरू के छन् त भन्ने कुरा, अब त्यसलाई हल कसरी गर्ने भन्ने कुरा यो विधेयकमा आउनु पर्यो, हैन, आउनु पर्यो। त्यसपछि गएर हाम्रो जस्तो बेला बेलामा विवादमा आइराख्ने, चर्चा परिचर्चामा आइराख्ने रकमान्तर स्रोतान्तर जे भइराखेको छ यस सम्बन्धी हामीले वैज्ञानिक विधि के बनाउने हो त्यो कुराको पनि क्लियर गर्नु पर्यो, हैन। हरेक अधिवेशन सुरु हुनासाथ अब अझ यसपटक त योजना आउला नि भनेर अपेक्षा गर्ने जनतालाई जवाब हामीले यही ऐन मार्फत नै दिनुपर्ने हो, यही विधेयक मार्फत नै दिनुपर्ने। यसमा एउटा सिस्टमेटिक बनाएर व्यवस्थित गरेर त्यसपछि गएर यो छ है भन्ने कुराको व्यवस्थित गर्नुपर्ने आवश्यकता हो। लगायतका विषयहरूलाई हामीले यसमा के अरे समेट्नु पर्ने स्थिति जो हो त्यो समेटिएको स्थिति जस्तो मैले देख्दैन। त्यस कारणले जस्तो अर्को कुरा जस्तो हाम्रो स्रोत सुनिश्चितताको कुरा छ, बहुवर्षीयको कुरा छ, होइन? स्रोत सुनिश्चितता बहुवर्षीय के अरे स्रोत सुनिश्चितता गर्दाखेरि अथवा बहुवर्षीय स्वीकृति दिँदाखेरि हामीले अपनाउनु पर्ने विधि के हो? जस्तो महालेखा परीक्षकले बेला बेलामा आफ्नो प्रतिवेदनमा लेखिरहेको छ, हामीलाई के लेखेको छ त भन्दाखेरि स्रोतको सुनिश्चितता नगरिकन बहुवर्षीय किन दिए, स्रोत सुनिश्चितता किन गर्यो भनेर भनिरहेको छ। त्यो सम्बन्धी हामीले यो ऐनमा व्यवस्था गरेपछि हाम्रो स्रोत सुनिश्चितता कसरी हुने हो भन्ने कुराको पनि कम्तीमा पनि क्लियर पिक्चर हुनु पर्यो। त्यो भइसकेपछि यो ऐनको मातहतमा स्रोत सुनिश्चितता दिएको छ, बहुवर्षीय दिएको छ भनेर त्यो महालेखा परीक्षकको प्रतिवेदनमा पनि लेख्न त छुट्थ्यो कम्तीमा पनि। बहुवर्षीय र स्रोत सुनिश्चितता सम्बन्धी दिने हाम्रो अवधारणा के हो, हाम्रो मापदण्ड के हो, हाम्रो के अरे हामी कहाँसम्म जान सक्ने हो, कतिवटा दिन सक्ने हो भन्ने कुराको कम्तीमा पनि वे आउट यो ऐनले हामीले यो विधेयक मार्फत ऐन बनाइसकेपछि यो विधेयकमा कम्तीमा पनि के अरे यसलाई व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता हो। त्यो सम्बन्धी यहाँ कुरा उल्लेख भएको मैले पाउँदिनँ। त्यस कारणले गर्दाखेरि यतातिर पनि ध्यान दिएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। अर्कोतिर अब रकमान्तर स्रोतान्तरको कुरा गर्दाखेरि यहाँ अलिकति के व्यवस्था राखियो त भन्दाखेरि सभामुख महोदय, यसमा दुई तिनवटा व्यवस्था राखेको छ। यो व्यवस्था सम्बन्धी अलिकति म आर्थिक मामला तथा योजना मन्त्रालय मन्त्रीज्यूबाट अलिकति क्लियर हुन चाहन्छु। रकमान्तर स्रोतान्तर तथा कार्यक्रम संशोधन भन्ने के अरे दफामा त्यसको उपदफा 3 र 4 मा के लेखियो त भन्दाखेरि 3 मा पुँजीगत बजेट र वित्तीय व्यवस्था तथा ऋण भुक्तानीको रकमान्तर मन्त्रालयले गर्नेछ भनेर भन्यो, हैन।
पुँजीगत बजेट र वित्तीय व्यवस्था तथा ऋण भुक्तानीको रकमान्तर मन्त्रालयले गर्नेछ भन्यो 3मा। 4मा के भन्यो त भन्दाखेरि विनियोजन ऐन अन्तर्गत कुनै एक प्रकारको खर्च बेहोर्ने स्रोतमा रहेको रकम अर्को स्रोतमा स्रोतान्तर गर्ने र भुक्तानी विधि परिवर्तन गर्ने अधिकार मन्त्रालयको हुनेछ भनेर यसमा उल्लेख गरियो। यद्यपि यो कुरा सङ्घीय के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा यही व्यवस्था छ, यो व्यवस्था यहाँ लेखियो। यसले के सन्देह पैदा गर्छ त भन्दाखेरि जस्तो हामीले PLMIS entry भएका योजनाभन्दा बाहिर गएर हामीले रकमान्तर स्रोतान्तर नगर्ने व्यवस्था हामीले जो गरेका छौँ, यो कुराले त्यसलाई खण्डित गर्छ कि र त्यसपछि गएर अहिले र के अरे बजेट एउटा शीर्षकमा राख्ने, त्यसपछि गएर मन्त्रालयले सम्पूर्ण अधिकार त्यो लिएर पछि रकमान्तर स्रोतान्तर गर्दाखेरि अरू नयाँ योजनाहरू सिर्जना गरेर त्यसपछि गएर अलिकति मन्त्रालयले त समग्र रूपमा सरकारले नियन्त्रण गर्ने हो, त्यसमा पनि के हुनु पर्यो त भन्दाखेरि मन्त्रालयलाई पनि नियन्त्रण गर्ने प्रकारको ऐन कानुनहरू हामीले नियन्त्रण भन्दाखेरि त्यसलाई नेगेटिभली भन्दा पनि त्यसलाई पनि व्यवस्थित सुशासनयुक्त बनाउनको निमित्त हामीले त्यसलाई पनि अलिकति कम्तीमा पनि कसी बनाउनु पर्ने आवश्यकता हुन्छ। यसले त्यो कुरालाई अलिकति फुकाउँछ कि भन्ने कुराको सन्देह पैदा भएको छ, यसमा अलिकति स्पष्टताको जरुरी छ। त्यसपछि गएर अर्को रकमान्तर गर्दाखेरि यहाँ के एउटा कुरा के उल्लेख भएको छ त भन्दाखेरि प्राकृतिक विपदबाट के अरे विपद आएर त्यसपछिको संरचनाहरू भत्किए बिग्रियो भनेपछि अथवा त्यो निर्माण गर्नुपर्ने भयो भनेपछि नयाँ शीर्षकमा पनि रकमान्तर गर्न सकिने भन्ने कुराको व्यवस्था गरेको छ। यो कुरा ठिकै छ, तर यसमा प्लस के गर्नुपर्ने स्थिति छ त भन्दाखेरि निर्माणका काममा मात्रै रकमान्तर हुँदैन, होइन? जस्तो महामारी आयो भनेपछि हामी अलरेडी बजेटको व्यवस्थापन भएको हुँदैन, त्यसमा बजेटको व्यवस्थापन गर्नु पऱ्यो भने त्यसमा स्वतः रूपमा रकमान्तर गर्ने। प्राकृतिक विपत्तिबाट भौतिक संरचना भत्केर भौतिक संरचना निर्माणको लागि मात्रै होइन कि हामीले के अरे अरू आपद विपद आइलागेमा, महामारी आइलागेमा त्यसको लागि त्यस्तो विपदको बेलामा हामीले रकमान्तर गर्न सक्ने व्यवस्थालाई हामीले खुल्ला गरिदिनु पर्ने आवश्यकता हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि यतातिर पनि ध्यान जाओस् भन्ने म चाहन्छु। त्यसपछि गएर अर्को कुरा सिद्धान्त र प्राथमिकता, बजेट ल्याउनुभन्दा 15 दिन अगाडि सिद्धान्त र प्राथमिकताहरू पेश गर्नुपर्ने व्यवस्था यो ऐनले, यो विधेयकले गरेको छ, पछि ऐनले त्यो व्यवस्था गर्नेछ। तर कुरा के छ त भन्दाखेरि अलि हामीले अलि अगाडि छलफल बहसको सिद्धान्त प्राथमिकता यहाँ छलफल प्रारम्भ हुने बेलामा सरकारले नीति कार्यक्रम पनि तय गरिसकेको हुन्छ, होइन? बजेटको झन्डै झन्डै 75% बजेट निर्माणको प्रक्रिया पनि सम्पन्न भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो 15 दिन अगाडि हामीले बजेट पेश गर्नुभन्दा 15 दिन अगाडि सिद्धान्त प्राथमिकतामा छलफल गरेर त्यो सिद्धान्त प्राथमिकतामा छलफल गर्ने, प्रदेशसभामा छलफल गरिसकेपछि मान्य सदस्यहरूले दिएका धारणाहरू के अरे सुझावहरूलाई समेट्नुपर्ने आवश्यकता जो हुन्छ, नीति कार्यक्रमको पनि करिब करिब टुङ्गो लागिसकेको हुने र नीति कार्यक्रम पेश गर्न करिब करिब झन्डै एक डेढ हप्ताको एक हप्ता जतिको समय बाँकी रहन्छ। त्यसपछि गएर बजेटको त 75% बजेट निर्माण गरिसकेपछि होइन, पछि के गरिने, छलफल गरिने, सिद्धान्त र प्राथमिकतामा प्रदेश सभामा छलफल जो गरिन्छ त्यो त्यति व्यवहारिक भएको छैन। त्यस कारणले गर्दाखेरि पहिला सिद्धान्त र प्राथमिकतामा छलफल गरेर त्यहाँबाट आएका सल्लाह सुझावहरूलाई नीति कार्यक्रममा पनि समेट्ने र बजेटमा पनि समेट्ने गरी त्यो टाइमको समय टाइम पिरियड हामीले निर्धारण गर्न सक्यौँ भनेपछि त्यो छलफल फलदायी हुन्छ। नत्र यो त्यो नगर्ने हो भनेपछि यो छलफल एकदम के अरे छलफलको लागि छलफल मात्रै हुने स्थिति हुन्छ, त्यहाँबाट आएका आउटपुटहरू सरकारले लिएर जान सक्ने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि सिद्धान्त प्राथमिकताहरूलाई त्यतातिर केन्द्रित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। अर्को बेरोजुको कुरा छ। बेरोजुलाई हामीले अब यहाँ के व्यवस्था गरियो त भन्दाखेरि बेरोजु छ त्यसलाई सम्परीक्षण गर्ने अथवा बेरोजुलाई फर्स्युट गर्ने अथवा के गर्ने भन्ने सम्बन्धमा सम्बन्धित कार्यालय प्रमुख अथवा लेखा उत्तरदायी अधिकारीलाई जिम्मेवार नबनाउँदाखेरि हाम्रो समस्याहरू पैदा भइरहेको छ। जस्तो अघिल्लो पटक अघिल्लो अधिवेशनमा हामीले सार्वजनिक लेखा समितिबाट के गर्यौँ त एउटा प्रतिवेदन तयार गऱ्यौँ, यो प्रदेश सभाबाट पारित भयो, तर सम्बन्धित कार्यालयहरूले त्यो अनुसारको रितपूर्वक महालेखा परीक्षकको कार्यालयमा के अरे डकुमेन्टहरू त्यहाँ नपुर्याउँदाखेरि, कागजातहरू नपुर्याउँदाखेरि अहिलेको यो छैटौँ प्रतिवेदनमा घटेर आउने बेरोजु जो स्थिति हुन्थ्यो त्यसलाई पनि हामीले के अरे समेट्न सकेनौँ। यसमा त प्रष्ट व्यवस्था के गरिदिनु पर्यो त भन्दाखेरि प्रदेश सभाबाट के अरे पारित भएका कति दिनभित्र सम्बन्धित कार्यालयले महालेखा परीक्षकको कार्यालयमा कागजातहरू पेश गरिसक्नुपर्ने हो, त्यो कुराको पनि निर्धारण गरिदिनु पर्यो, हैन। यसमा त भनेको छ त्यो पेश गर्न सक्छ 30 दिनभित्र महालेखा परीक्षकले निर्णय गर्नुपर्नेछ भनेर सङ्घीय ऐनमा भएको व्यवस्था त यहाँ राखेको छ। महालेखा परीक्षकले यति दिनभित्र गर्नुपर्ने व्यवस्था राख्ने, हामीले गर्नुपर्ने व्यवस्था यति दिनभित्रको व्यवस्था के अरे गर्नुपर्ने व्यवस्था नराख्ने भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ पास भइसकेपछि कति दिनभित्र महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्ने हो पेश गर्नु पर्यो। त्यसपछि गएर महालेखा परीक्षकले 30 दिनभित्र निर्णय गर्नेछ भनेर भनेकै छ, त्यो पेश भइसकेपछि त्यसपछि गएर फर्स्युटको प्रक्रिया अगाडि बढ्छ। यो कुरालाई समेट्नु पर्यो एउटा। दोस्रो कुरा के गर्नु पर्यो त भन्दाखेरि जस्तो बेरोजो हुँदा हुँदै सरुवा बढुवाको सन्दर्भमा यसले त के उल्लेख गर्यो त भन्दाखेरि यो विधेयकले सङ्घीय विधेयक अनुसार नै के व्यवस्था गर्यो भन्दाखेरि म कार्यालय प्रमुख छु, बेरुजु छ, बेरुजु हुँदाहुँदै म सरुवा भएँ भनेपछि अर्को कार्यालयको उसमा दायित्व सर्नेछ भनेर लेखिएको छ। दायित्व सर्ने होइन कि बेरुजु फर्च्योट सम्बन्धी उसले केही न केही गतिविधि गरेर त्यसलाई के अरे निराकरण गरेर मात्रै त्यसपछि गएर बढुवाको लागि खुल्ला हुने, त्यसपछि गएर सरुवाको लागि बाटो के अरे मार्ग प्रशस्त गर्ने, त्यसपछि त्यो खालको कडा प्रावधान नगरिकन होइन जे हाम्रो अहिलेको बेरुजु छ त्यसले बाहिर नागरिकमा, आम नागरिकमा जो नकारात्मक सन्देश गइराखेको छ त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यो कुरालाई सुल्ट्याउनको निमित्त जति प्रयत्न गर्दाखेरि पनि लेखा उत्तरदायी अधिकारीहरू, कार्यालय प्रमुखहरू त्यसप्रति बढी जिम्मेवार नहुँदाखेरिका जे समस्याहरू अहिले झेलिराख्नु परेको छ त्यसलाई कानुनी रूपमै के अरे अलिकति कसेर जाने स्थिति हामीले के अरे बनाउन सक्यौँ भनेपछि मात्रै अगाडि बढाउन सकिने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि यो सम्बन्धी व्यवस्था हामीले राख्नुपर्नेछ। त्यसकारण मेरो अन्तिममा के छ त भन्दाखेरि मान्य सभामुख महोदय, म यो विधेयक हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विधेयक हो, यसमा गहिरो गरी छलफल गरौँ, सरकार पनि ओपनली आओस् भन्ने म चाहन्छु होइन। प्रावधानहरू हाम्रा समस्याहरू जस्तो अब बजेट प्रस्तुत हुन्छ, अब यहाँ के अरे मुख्यमन्त्री हाँसिराख्नु भएको छ, त्यसपछि गएर अब अर्थमन्त्री त्यहाँ हुनुहुन्छ, 15 लाख मुनिका योजना भयो भनेर हामी सदन अवरुद्ध गरेको गरे गर्छौँ। अब यो ऐनमा व्यवस्था गर्नु पऱ्यो, हामीले कुन प्रकृतिका बजेट के अरे विन्यास गर्ने हो योजनामा, यसमा कम्तीमा क्लियर गरिदिनु पऱ्यो। भोलि हुने आर्थिक मामला मन्त्री पनि त्यसमा नअल्मलियोस्, सरकार पनि नअल्मलियोस् र प्रदेशसभा सदस्यहरूले पनि यसो भयो उसो भयो भनेर भन्ने दिन नआउन्। त्यो प्रकारको वातावरण हामी बनाउँ, खुलेर छलफल गरौँ होइन। त्यसपछि गएर त्यो अनुसारको एउटा राम्रो ऐन बनाएर त्यो ऐनले मार्गनिर्देशन गरेको एकदम के अरे सुशासनयुक्त कर्णाली प्रदेशको अपेक्षासहित अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद।